दर्शकवृन्द नमस्कार। आज म तपाईहरु समक्ष एउटा सानो एउटा धार्मिक संस्थाले कसरी सरकारी जग्गा अनधिकृत रूपमा चाहिँ हैन भोगचलन गरिरहेको अथवा हडपेको नै भन्न मिल्यो अथवा कब्जा गरेको, जो उसको नाममा छैन, त्यो संस्थाको नाममा लाल पूर्जा केही छैन, तर उसले बिना अख्तियारी बिना आधिकारिक रूपमै त्यो प्रयोग गरेको भन्ने जानकारी आएको हुनाले त्यसको बारेमा सानो भिडियो बनाउन गइरहेको छु। एउटा संस्था छ राधे राधे, तपाईँले राधे राधे भन्ने नै बुझ्नुहुन्छ है, जो कन्टी लाएर यहाँ टिका लाएर राधे राधे अथवा श्री कृष्णको प्रचार गर्ने, श्री कृष्णको ज्ञानलाई प्रचार गर्ने अन्तर्राष्ट्रिय संस्था हो। यसलाई चाहिँ International Society for Krishna Consciousness भन्ने संस्था छ। त्यो अमेरिकामा यसको सुरुमा स्थापना भएर विभिन्न मुलुक हुँदै नेपालमा पनि यसका शाखाहरू धेरै ठाउँमा रहेका छौँ। त्यो मध्ये अहिले मैले चर्चा गर्न लागेको संस्था हो बुढानीलकण्ठ, काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा रहेको इस्कनको शाखाको बारेमा। यो शाखाले करिब त्यो बुढानीलकण्ठको एरिया वरिपरिको जो त्यो शाखा रहेको त्यसको वरिपरिको कम्तीमा पनि करिब करिब 33 रोपनी जग्गा चाहिँ अतिक्रमण गरेको चाहिँ भेटिएको छ र त्यसको मुद्दा अदालतमा पनि परिसकेको छ। यति ठुलो 33 रोपनी भनेको चान्चुने होइन। त्यसमा पनि काठमाडौँ बुढानीलकण्ठ जो शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री जो 5 पटक प्रधानमन्त्री भइसकेका छन् उनकै घरको लगभग नजिक नजिकमा रहेको छ र एकदम सहकारी काण्डलाई चाहिँ सहकारी काण्डमा लाई एकदम पर्दाफास गर्ने, एकदम सहकारी काण्डले धेरैलाई डुबायो भन्ने त्यहीँका माननीय हुनुहुन्छ गगन कुमार थापा, उहाँकै यो क्षेत्रमा पर्छ यो इस्कनको शाखा। उहाँले संसदमा चाहिँ विभिन्न अरू विषयमा, सहकारी विषयमा, अन्य विषयमा खुबै चाहिँ उहाँको कुराकानीहरू भाषणहरू सुनियो। तर यो 33 रोपनी जग्गा हडपेको बारेमा उहाँले एक शब्द बोल्नुभएको छैन। म यसै भिडियो मार्फत उहाँलाई जसले हेर्नुहुन्छ उहाँलाई भनिदिनु होला, यो बारेमा अदालत मुद्दा त परेको छ, यति बेलासम्म उहाँलाई थाहा नभएको हो कि उहाँहरूले मिलिजुली हो कि अनि त्यहाँको बुढानीलकण्ठ नगरपालिकाले यसको बारेमा के हेरेर बसेको थियो, यति वर्ष धेरै वर्ष भइसक्यो। त्यसै गरेर त्यहाँको मेयर, उपमेयर देखि लिएर जनप्रतिनिधि, त्यहाँका प्रदेशका सांसद होइन, यी सबैले, अनि अहिले हुनुहुन्छ हाम्रो गृहमन्त्री हुनुहुन्छ रमेश लेखकज्यू, उहाँ पनि पहिला सहकारी मुद्दामा निकै नै चाहिँ यो एकदम लागिरहनु भएको थियो। यस्ता ठुल्ठुला चाहिँ देशकै 33 रोपनी जग्गा भनेको यो पनि मलाई लाग्छ काठमाडौँको मूल्यमा सरकारी जग्गा हो, जे भए पनि यसको मूल्य पनि अरबौँमै पर्छ जस्तो लाग्छ मलाई चाहिँ है, अरबौँमै पर्छ जस्तो लाग्छ। त्यस कारणले यस्तो बारेमा किन नबोल्नु भएको, मालपोत कार्यालय अथवा यो भूमि सुधार कार्यालय यी सबैले यसबारेमा किन नबोलेको होइन, यसबारेमा तपाईँले बोल्नुहोस्। हुन त अदालत मुद्दा परिसकेको छ, तर यतिका वर्षमा चाहिँ त्यो भर्खर त्यो बनेको होइन, त्यो संरचना बनेको बाटो, पार्किङ, अब शौचालय विभिन्न गरेर विभिन्न ठाउँ गएर विभिन्न किता किता गरेर चाहिँ करिब करिब चाहिँ 33 रोपनी जग्गा चाहिँ त्यो इस्कनकोले भोगचलन गरिरहेको पाइएको छ र त्यसको मुद्दा परेको हुनाले त्यसबाट हामीले जानकारी पायौँ। र यति बेलासम्म पनि यस्ता जग्गा हडपेका जग्गाको बारेमा पनि यी माननीय प्रदेशका माननीय स्थानीय जनप्रतिनिधि, नगरपालिका, त्यहाँका मेयर, उपमेयर, वडा अध्यक्ष हुन्छन्, यिनलाई चाहिँ यसको बारेमा थाहा नभएको हो कि उहाँहरूको चाहिँ भित्री भित्री राजी खुसी ल ठिकै छ चल्दै गरौँ, गर्दै गरौँ, खाउँदै गरौँ, मिल्दै गरौँ भन्ने हो कि के हो? यसबारेमा चाहिँ तपाईँहरू सम्पूर्ण त्यहाँको बुढानीलकण्ठ नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, त्यसै गरी वडा नम्बर 3 को वडा अध्यक्ष, अनि त्यहाँको माननीय हुन्छ गगन कुमार थापा, यसै गरी भूमि सुधार कार्यालय, गृहमन्त्री, अब अझ यो भनौँ भने त 5चोटि प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवाको छेउमै रहेको यो ठाउँ हो। यस्तो बारेमा किन थाहा नभएको? यसबारेमा तपाईँहरूले जनताहरूलाई सुसूचित पारिदिनु होला कि के के भएको। अदालत मुद्दा त ठिक छ, तर तपाईँले बोल्न पाउनुहोस्, के भयो कसो भएको भन्न पाउनुहुन्छ। त्यसमा हामीले चाहिँ अरू कुनै थुनथेक अथवा केही गर्ने होइन, त्यो जनतालाई सूचित गर्ने। र आउने 2084 को चुनावमा तपाईँहरूले यस्ता देशभरि भएका यो त यो हामीले अब थाहा हुँदैछ, बिस्तारै थाहा हुँदैछ है होइन। जस्तो गिरिबन्धु भनेको हामीहरूलाई थाहै थिएन, जस्तो भनौँ मलाई थाहै नै थिएन, अहिले भर्खर आएर 2080-81मा बल्ल गिरिबन्धुको बारेमा थाहा पाइयो। यस्ता धेरै कुराहरू छन्। अनि यस्ता सरकारी जग्गाहरू अतिक्रमण गरेका, भोगचलन गरेका अथवा सट्टापट्टा गरेका, मिलिजुली खाएका धेरै छन्।
यस्तो बारेमा नेपालको संसदले अनि संसदीय सुनवाई समिति भन्ने पनि छ अझ एउटा, यो सम्पूर्ण देशभरिका यस्ता कुराहरूको चाहिँ कहाँ के छ भनेर त्यसको बारेमा छानबिन गर्ने, हेर्ने होइन, त्यो सांसदहरूलाई चाहिँ उत्तरदायी बनाउने पनि यो संस्था छ, त्यसले पनि के हेरेर बसेको रहेछ। यस्ता कुरा बारेमा चाहिँ नेपालको संसदले सम्पूर्णले जो सरकारी राजस्व खाएर होइन राजस्वबाट चाहिँ तलब भत्ता सुविधा लिएर बसेका छन् जनप्रतिनिधिहरू, कर्मचारीहरू सबैले यसबारेमा चाहिँ छिटोभन्दा छिटो चाहिँ जनतालाई सुसूचित गराउन अनुरोध गर्दछु। साथै 2084मा तपाईँले के भनेर चाहिँ त्यहाँका जनतालाई तपाईँको बुढानीलकण्ठ त्यो नगरपालिकाको जनता अथवा चाहिँ त्यो गगन कुमार थापाको जुन क्षेत्र छ त्यहाँका जनताहरूलाई के भनेर आश्वस्त पार्नुहुन्छ, यो हामीले दिएका हौँ अथवा यो हामीलाई थाहा थिएन होइन। तपाईँलाई थाहा थिएन भने तपाईँ त्यहाँबाट प्रतिनिधि किन बन्नुभएको? जनप्रतिनिधि भनेको आफ्नो वडाको अथवा आफ्नो क्षेत्रको आफ्नो तोकिएको को सम्पूर्ण कुराको चाहिँ है आफ्नो जल जङ्गल जमिन के भइरहेछ, जनसङ्ख्या के छ, कस्तो छ, के के भइरहेछ, त्यो जानकारी हुनुपर्छ है। मलाई थाहा थिएन, मैले थाहा पाइनँ, ए यस्तो परेछ भन्ने कुरो हुँदैन। त्यस कारण तपाईँहरूले मेरो यो भिडियो पनि जो जसले हेर्दै हुनुहुन्छ मेरा प्यारा दर्शकहरूले यहाँ उनीहरू समक्ष सेयर गरेर भए पनि पुर्याइदिनु होला। यति भने अब यसको बारेमा अदालतमा मुद्दा परेकै छ, त्यसको अब फेरि तपाईँले भन्नुहोला यस्तो इस्कोनको बारेमा पनि श्रीकृष्णको चाहिँ प्रचार गर्ने जो संस्था छ यसको बारेमा पनि यस्तो कुरा ल्यायो भन्नुहोला। श्रीकृष्ण भनेको उहाँ के हुनुहुन्छ भने कर्मको चाहिँ ज्ञाता हो होइन, कर्मयोगी हो। उहाँले चाहिँ कसैको जग्गा हडपेर खानु भन्नुभएकै छैन होइन। र त्यो संस्थाले पनि किन त्यसो गर्यो त, नेपालका स्कुलका पदाधिकारीले त्यो किन गरे, त्यस्तो राम्रो चाहिँ धार्मिक पवित्र उद्देश्य लिएर आएको संस्थाले किन त्यसो गर्यो? उहाँहरू पनि इस्कोनको त्यो बुढानीलकण्ठ शाखाको पनि सम्पूर्ण चाहिँ जिम्मेवार भएर उहाँहरू पनि जवाब दिनु होला। किन भन्दा म पनि श्रीकृष्ण अति मान्छु र श्रीकृष्णले खराब कसैले नगर्नु, राम्रो गर्नु, कर्म गर्नु, फलको आशा नगर्नु भन्नुभएको थियो। तर यहाँ के देख्यो भन्दाखेरि यी इस्कोनको पदाधिकारीहरूले पनि बिना आफूसँग कागज नभइकन किन त्यहाँ त्यस्तो संरचना बनाउनु भयो, कसको आज्ञाले बनाउनु भयो, कसको सहमति बनाउनु भयो, यो कुरा पनि तपाईँहरूले छिटोभन्दा छिटो, हुन त अदालतमा त्यो कुरा आउला, तर पनि अब हामीले चाहिँ जान्न चाहन्छौँ सर्वसाधारण जनताले, किन अदालतको मुद्दा भनेको यसो हार्यो जित्यो भन्ने होला, तर हामीलाई चाहिँ थाहा हुँदैन त्यो धेरै कुराहरू। त्यस कारण सर्वसाधारण जनताले बुझ्ने गरेर भाषामा चाहिँ बुझाइदिनु होला। अहिले यति भने श्रीराम, जय श्रीराम, राधे राधे, राधे राधे, ओम राधे राधे।